म चाहिँ अहिले यता लप डाँडामा छु। यहाँ चाहिँ बाइक चलाउने मान्छेको भिड छ। यहाँ दिदी पनि आज बाइक सिक्ने अरे, सिक्नु त सिकिसकेको छ, चलाउने अरे। अनि यहाँ लिएको छु। पुरा घाम लागिरहेको छ, ठुलो ठाउँ छ, बाइक सिक्नेहरू चाहिँ आउँदा हुन्छ यहाँनिर।
चप्पलले त नहोला, चप्पलले त नहोला।
क्लोज तानेर कुदाउ त लु, कति कुदाउँछ फेरि। स्टार्ट गरिसकेको छ हौ।
के गर्ने त? ए न्युटनमा छ।
गियर हाल न यता पछाडिबाट ट्याक्क बनाउँदा। ल अब बिस्तारो
ए चप्पलले त लास्टै गाह्रो होला जस्तो कुच्यो।
बिस्तारो छोडा छोडा गयो है जानु चाहिँ, लड्ने हो कि। आज चाहिँ अब धेरै दिनपछि भ्लग बनाएको, गर्मी पनि भइरह। काठमाडौँ आएपछि चाहिँ मैले भ्लग बनाएको थिइनँ, आज चाहिँ बनाउँदैछु। यहाँ चाहिँ पुरा बाइक सिक्नेहरूको भिड छ है, भिड भन्दा नि अलिअलि छ, यतापट्टितिर पनि छ बाइक सिक्नेहरूको। यो माथि चाहिँ लप डाँडा हो, यहाँ चाहिँ जोडीहरू आउँछन्। त जोडी छैन कि हेर्नु। ऊ पर पुरा आयो बाइक त, गियर चेन्ज गर्नु चाहिँ जान्दैन र एकमै कुदाउँदै गुट्टुटु यहाँनिर कुदाउँदै दिदीले चाहिँ। च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ ट्याक्क सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला, यसो सहयोग हुन्छ है भाइलाई। यहाँ चाहिँ बाइक रोकाएछ फेरि, गियर कतिमा लगाइरह अनि स्टार्ट पिकअपै गरेको छैन। के भयो
गएन।
अनि त गियर घटाउनु पऱ्यो नि, गियर घटाउनु पऱ्यो त नि।
त्यही त घटाएको होइन।
यताबाट घटाउँछ त, यहाँ ऊ अगाडि चाहिँ थिएछ नि, यो अगाडि यहाँ अलिक अगाडि लैजाउँ त ठेलेर बाइकलाई।
कहाँ छ?
ए ल अब गियर हानेर लैजा, गियर हान पछाडि लैजा। दुई तिन गियर उठाउनु खोज्दै रह अनि उसो त बाइक। ट्रकहरू पुरा थन्किएर बसिरहेको त हौ यता त। एकदम रमाइलो छ है ठाउँ चाहिँ। ड्राइभर दाइ कहाँ जाने हो?
म खान्छु म ब्लगमा।
कहाँसम्म जान्छ?
यो साबेलसँग
चाबेल?
भ्लग बनाएर दाइ।
भ्लग बनाएको होइन, फोटो खिचेको। ल राम्ररी जानु।
बाह्र बाह्र
के गरेको त चाहिँ?
ओ गाडी कुदा मादरचोद।
आमाको आँसु, बाबाको पसिना, मासु सुकाउने हसिना।
केटाहरू चाबेल लाग्न लागेको छ। ए लड झन्डै। त्यो हाम्रो भाइले चाहिँ ऱ्याप हान्ने अरे, सुनाइदेऊ त।
पुल खान्छु म डटमा, डढे ग्याङहरू साइडमा, भाइहरू आउँछ सुट गर्दै, दाइहरू आउँछ बाइकमा।
साबेल साबेल।
मेरो खुसी दुःख गर्दा गएपछि गयो छु म दुखी। गर्छन् आमा बाबु मेरो पर्छन्।
त्यो ब्रेक पनि
यो किन घर्र कस्तो कराएको आवाज?
कहाँ कराएछ घर
यस्तो घेरे गरे जस्तो लाग्यो।
त्यो तिमीले त
त्यो भरे त नलगाए।
यो तिमी त दुई गियरमा बिस्तारो कुदायो भने पटक्क गर्नु थाल्छ क्या, एकमा झारेर फेरि स्पिड कुदाएपछि मात्र गियर बढाउने हो नि त।
यहाँनिर गियर देखिने भए पो पत्तै नपाउँदो रहेछ क्या।
दुईचोटि मात्र हान्नु नि यता पछाडिपट्टि, अनि फेरि अगाडिपट्टि त्यस्तो दिइहाल्ने। यो अझै एक गियर घट्दै न्युटनमा गयो। लैजाउँ। उफ, केटाकेटीलाई सिकाउँदा सिकाउँदा वाक्कै लागिसक्यो, गर्मी लागिसक्यो। यता आउनु भाइले अनि बाइक कुदाउँदा कुदाउँदा थाकेर चाहिँ अब यहाँ पानीपुरी खाने अरे। आन्टीले चाहिँ बनाउनु हुँदैछ पानीपुरी, एकदम चडक बनाइदिनु है। उतापट्टितिर चाहिँ भलिबल खेल्दैछ पुरा केटोहरू।
म बल मागेर ल्याउँछु।
दुई प्लेट बनाइदिनु, ट्याक्कसँगले खाने अनि जाने। बस्ने ठाउँ पनि यस्तो दामी दामी छ नि कुर्सीहरू। हामी चाहिँ अहिले अब तलतिर यसो बाइक थन्काएर उता यो डाँडातिर चाहिँ घुम्न आएको छौँ दिदी र म। ऊ त्यहाँ दिदी चाहिँ यो चाहिँ लप डाँडा अरे, जोडी जोडी आउँछन्। उतातिर पसलहरू पनि रहेछ। यता चाहिँ अलिक घामले नदेखिँदो रहेछ। अघि त्यही हो बाइक सिक्ने ठाउँ चाहिँ। यो चाहिँ लप डाँडादेखि देखिने काठमाडौँको भ्यू खतरा। अझै यहाँदेखि नि माथि छ डाँडाहरू, मान्छे त कति छ चाहिँ यतातिर। हावा पनि खतरा आउँदैछ त, उफ गरेको बेला ठिक्क हो। यहाँदेखि झन् दामी देखिँदो रहेछ है काठमाडौँ। उहाँ टिकटक बनाउनेहरू छ, ऊ पुरा टिकटक बनाउँदैछ। अब चाहिँ रात रात पनि पर्दैछ। यहाँ चाहिँ भलिबल खेल्न सुरु हुँदैछ। मान्छेको भिड पनि अघिभन्दा चाहिँ धेरै भइसक्यो। अब आजको भिडियोलाई यति नै, अब फेरि अर्को भिडियो लिएर आइहाल्छु अर्कोचोटि। यसो सब्सक्राइब गर्दै गरौँ। यस्तै छ है गाउँ घरको अब भिडियो बनाइसक्यो, अब सहरको आउँछ भिडियोहरू, यसो सब्सक्राइब गर्दै गरौँ है त।